साथीहरू स्वागत छ। आज फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज मसँग एकजना नेपाली विद्यार्थी हुनुहुन्छ जो चाहिँ भर्खरै अध्ययनका लागि बेलायत आउनु भएको छ, मास्टर अध्ययनको लागि यहाँ आउनु भएको छ। उहाँले नेपालबाट युके पुग्नसम्म के के कुराहरू भोग्नुभयो, इमिग्रेसनमा युके पुगिसकेपछि युकेको एयरपोर्टमा उहाँलाई के के कुराहरू सोध्यो, कति सहज कति असहज भयो, उहाँले भिजा अप्लाई गर्दाखेरि कति कुराहरू सहज असहज भयो, यो सबै विषयमा हामी आज उहाँसँग कुरा गर्न गइरहेका छौँ। उहाँसँग हामी विशेष कुराकानी बेलायतको अहिले माहौल के छ भनेर पनि कुरा गर्छौँ। उहाँ बेलायत पुगिसकेपछि उहाँले कस्तो अनुभव गरिरहनु भएको छ त, बेलायत पुगिसकेपछि कस्तो महसुस हुँदो रहेछ, काम अरू अरू कुराहरूदेखि सबै कुराहरू आज हामी यो भिडियोमा गर्दैछौँ। हामी ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँको परिचय पनि उहाँकै मुखबाट लिन्छौँ हामी। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
विशेष गरेर अब स्वागत छ बेलायतमै भन्नुपर्ने हो यो चाहिँ।
Thank you.
कस्तो भइरहेछ तपाईँको बसाइ चाहिँ, कस्तो भइरहेछ?
अहिले चाहिँ ठिक छ, सबै कुरा ठिकै छ, भइरहेछ।
कति भयो तपाईँ लन्डन पुग्नु भएको अहिले?
एक हप्ता भयो म आएको चाहिँ।
एक हप्ता भएको छ। हामी ब्याक टु नेपाल जान्छौँ। अब उहाँ चाहिँ लन्डन पुगिसकेपछि फेरि एकचोटि उहाँलाई नेपाल फर्काउन मन लाग्यो मलाई चाहिँ। नेपालमा हुँदाखेरि कहिलेबाट यो बेलायतको लागि तपाईँले प्रोसेस स्टार्ट गर्नुभयो, कति समय लाग्यो, कसरी बेलायत जाने सोच आयो, यो विषयमा हामी अलिकति बुझौँ न।
मैले चाहिँ काठमाडौँबाट अप्लाई गरेको, खासै धेरै टाइम लागेन। जुलाईबाट मैले प्रोसेस सुरु गरेको, लगभग 1-1.5 महिनामा त मेरो सबै कुराहरू कम्प्लिट भइसकेको थियो। भिजा पनि मैले पाइसकेको थिएँ, लगभग 1.5 महिना जति लाग्यो मलाई।
जस्तो कस्तो, किन तपाईँ बेलायत आउनु भयो? किन बेलायत गएर पढ्नुपर्छ वा बेलायत जानुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
अब बेलायत, युके, लन्डन भनेको एउटा ड्रिम कन्ट्री पनि भयो होइन। अनि यहाँको एजुकेसन सिस्टम, अनि अब धेरै ठाउँबाट आउने एउटा मल्टिकल्चरल ऊ भयो। अनि अब त्यही हो, नयाँ एक्सपिरियन्स गरौँ, एजुकेसन अब पढाइलाई पनि अझै कम्प्लिट गरौँ भन्ने हिसाबले।
तपाईँ अध्ययनका लागि मास्टर गर्न बेलायत आउनु भएको छ। नेपालमा तपाईँको ब्याकग्राउन्ड के थियो? I mean के पढिरहनु भएको थियो, काम कुरो के गरिरहनु भएको थियो, यो बारेमा अलिकति जानकारी गराउनु मिल्छ?
म चाहिँ मेडिकल पर्सन हो। मैले बिएससी एमएलटी गरेको, ब्याचलर यो मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट हो। मैले कुनै हस्पिटलमा चाहिँ एज अ मेडिकल टेक्नोलोजिस्ट काम गरिरहेको थिएँ।
जस्तो यहाँ अहिले तपाईँ के पढिरहनु भएको छ, नेपालमा पढेको त्यहाँ गरेको कामको एक्सपिरियन्स, यो सबै कुराहरूको तालमेल, I mean त्यो रिलेटेड भयो कि यहाँ आएर अध्ययन अर्कै गर्नु पर्यो, नेपालको काम अर्कै भयो, कस्तो भयो?
लगभग सेम सेम नै हो। मैले चाहिँ मेरो मास्टर्स चाहिँ एमएससी हेल्थ केयर लिडरसिप हो। अब मेडिकल फिल्ड त मेडिकल फिल्ड भयो, तर म चाहिँ अलि लिडरसिपतिर गएँ। अब मास्टर्स हो, तर म युनिभर्सिटी चाहिँ अहिलेसम्म गएकै छैन। अब युनिभर्सिटीको माहौल त बुझ्नै बाँकी छ मैले होइन। तर फिल्ड चाहिँ लगभग एउटै एउटै फिल्ड हो मेरो।
कहिले छ इनरोलमेन्ट तपाईँको, कति टाढा छ युनिभर्सिटी यहाँबाट, कुन युनिभर्सिटी हो?
मेरो बिपिपी युनिभर्सिटी हो। मेरो अक्टोबर इन्टेक हो, अक्टोबर 8मा छ मेरो क्लास चाहिँ।
तपाईँलाई गुड लक भन्न चाहन्छु, एकदम एक्साइटेड पनि हुनुहुन्छ होला। अब यो मास्टर अध्ययन गर्नलाई तपाईँ आउनु भएको छ, फीको विषयमा अलिकति जान्न मन लाग्यो। नेपालबाट मलाई धेरैले मेसेज गर्नुहुन्छ, फी तिरेर आउने कि नआउने, कमाइ कस्तो हुन्छ, फी तिर्न सकिन्छ कि सकिँदैन, यावत विषयमा कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। यहाँको हकमा चाहिँ फी चाहिँ के गर्नुभएको छ?
अब फी चाहिँ मैले मेरो अलिकति मलाई लाग्छ अलिकति कम्पेरिटिभली महँगै छ मेरो फी। मेरो 15,000 पाउन्ड हो फी चाहिँ। त्यसमा मैले स्कलरसिप पाएर 13,700 फी पे गरेर फुल फी चाहिँ पे गरेर आएको म आउँदाखेरि चाहिँ। अब फुल फी पेमेन्ट गरेर आउँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले प्राय भिडियोहरूमा भनिरहेको हुन्छु, फी तिरेर आउनुहोस् अनि अलिकति ब्याकअप पनि नेपालमा राखेर आउनुहोस्, एक दुई महिनाको रेन्टहरू अनि अरू अरू कुराहरू भनेर भन्छु। तपाईँको हकमा चाहिँ तपाईँले के सोच्नुभयो, फाइनेन्सियल कन्डिसन चाहिँ आफ्नो कसरी ब्याकअप वा अरू के गरेर कसरी गर्नुभएको छ?
अब फाइनेन्सियल कन्डिसन त मैले रुमको रेन्ट चाहिँ 1 मन्थको रेन्ट तिरेर आएको हो होइन, अनि 1 मन्थको डिपोजिट, अनि अब अलिअलि क्यास लिएर आएको। अहिले अरू त त्यस्तै हो। अब जब खोज्दैछु, अब हेरौँ।
कामको अनुभव के हुँदो रहेछ यहाँ आइसकेपछि? तपाईँको बिआरपीहरूको कुराहरू के गर्नुभयो अहिले? एक हप्ता भन्नुभयो, के के डकुमेन्टहरू पुरा गर्नुभयो तपाईँले?
डकुमेन्ट त लगभग मैले सबै कम्प्लिट गरिसकेँ, इन्सुरेन्स अनि ब्याङ्क अकाउन्ट, त्यसपछि बिआरपीहरू सबै कलेक्ट गरिसकेँ। अब चाहिँ कामकै लागि प्रोसेस, काम खोज्ने प्रोसेसमा छु।
यो भिडियो हेरिरहने बेलायतमा कोही हुनुहुन्छ भने कामको लागि मैले सबै भिडियोमा भनिरहेको हुन्छु, पार्ट टाइमलाई हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस् भनेर। इफ तपाईँको एरियामा कहीँ कतै केही छ भने प्लिज हामीलाई खबर गर्नुहोला। धेरैलाई चाहिँ त्यो बेला काम चाहिरहेको छ, धेरै विद्यार्थीहरू आउनुभएको छ, जसमध्ये उहाँ पनि एक हुनुहुन्छ। हामी फेरि ब्याक टु नेपाल जान्छौँ, भिजाको कुरा गरौँ। तपाईँको कन्सल्टेन्सीले कस्तो कुराहरू गरेको थियो, कति कुराहरू रियल तपाईँले बेलायत आएपछि देख्नुभयो, अहिलेसम्म एक हप्ताको यो अन्तरालमा चाहिँ के कुराहरू कन्सल्टेन्सीमा कस्तो भयो त तपाईँको चाहिँ कुराकानी?
कन्सल्टेन्सी चाहिँ अब थाहा छैन मलाई यो नाम खुलाउनु मिल्छ कि मिल्दैन होइन, तर मैले अप्लाई गरेको कन्सल्टेन्सी चाहिँ मैले अहिलेसम्म आफूले भोगेको हिसाबले चाहिँ अहिलेसम्म चाहिँ मलाई ठिकै लागिरहेछ। त्यस्तो धेरै एक्सपेक्टेसन पनि थिएन मसँग होइन, कन्सल्टेन्सीले भनेकै हिसाबले अहिलेसम्म चाहिँ सबै कुरा ठिकै छ मेरो उसमा चाहिँ।
हामीले धेरै त्यस्तो कन्सल्टेन्सी देखेका छौँ जसले अनेक थरी कुरा गरेर विद्यार्थीलाई पठाउनुहुन्छ र यहाँ आएपछि यथार्थ अर्कै हुन्छ। हामी त्यस्तो कन्सल्टेन्सीहरूलाई बारम्बार अवेर गराइरहेका हुन्छौँ त्यस्तो नगर्नुहोस् भनेर। मसँग धेरै विद्यार्थीहरूको म्यासेज कमेन्टहरू त्यस्तो छ। सो प्लिज फेरि त्यस्ता म्यासेज कमेन्टहरू देख्न नपरोस्, हामी यही भन्छौँ। फीको कुरा गर्नुभयो, तपाईँले आफ्नो पैसा पुरै लोनहरू गर्नुभयो कि के कसरी गर्नुभयो, यो अलिकति पैसाको कुरा गरौँ।
फी चाहिँ अब अलिअलि अब सेभिङबाट हल्का फुल्का लोनबाट म्यानेज गरेर पे गरेको।
ब्याङ्कको चाहिँ तपाईँले स्टेटमेन्ट देखाउँदाखेरि चाहिँ स्टुडेन्ट लोन गर्नुभएको थियो कि क्यास देखाउनु भएको थियो?
होइन, लोन गरेको, त्यो चाहिँ कन्सल्टेन्सीले मिलाइदिएको हो मलाई चाहिँ, स्टुडेन्ट लोनै गरेको।
यो किसिमको सहजता पनि कन्सल्टेन्सीले गर्छ। अब धेरै कुराहरू सबैले राम्रो नराम्रो भन्नु पनि मिल्दैन, राम्रो पनि गर्छन्। यहाँको हकमा चाहिँ आइएल्सपिटी के गर्नुभयो, आइएल्सपिटीको अलिकति अनुभव सुनौँ न हामी।
मैले चाहिँ बिना आइएल्सपिटी अप्लाई गरेको, मैले आइएल्सपिटी नै गरिनँ।
सो उहाँको हकमा चाहिँ यो रहेन। अनि अर्को कुरा, इन्टरभ्यू के भयो तपाईँको कलेजबाट, युनिभर्सिटीबाट वा युकेपिआईबाट केही त्यस्तो भयो तपाईँको?
मेरो एकचोटि यो प्रिकास्ट इन्टरभ्यू चाहिँ एकचोटि इन्टरभ्यू भयो, त्यसपछि चाहिँ अरू इन्टरभ्यू मेरो चाहिँ मैले इन्डियामा ब्याचलर गरेको भएर ठ्याक्कै युनिभर्सिटीले चाहिँ मेरो इन्डियाको युनिभर्सिटीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ बुझ्दो रहेछ, त्यसले गर्दाखेरि धेरै सहजता भयो मेरो चाहिँ।
ओके, अब यो कुराहरू हामीले गऱ्यौँ किनकि धेरैलाई इन्टरभ्यूमा के कुराहरू गर्छ इन्टरभ्यूको भन्नुहुन्छ। सो हामीले यो कुराहरू पनि जोड्यौँ। अर्को कुरा, भिजा आइसकेपछि तपाईँको अनुभव कस्तो रह्यो, के सोच्नु भएको थियो फाइनली अब यो चाहिँ भिजा आयो, यो त्यो कस्तो भिजा आउँदाको अनुभव के गर्दै हुनुहुन्थ्यो? तपाईँलाई मेलबाट आयो कि कसैले फोन गरेर थाहा भयो कि कस्तो भयो अनुभव सुनौँ न।
भिजा चाहिँ मलाई कन्सल्टेन्सी थ्रु थाहा भयो, अनि अर्को कुरा मेल पनि आयो होइन। अब भिजा नआउन्जेलसम्म चाहिँ भिजा कहिले आउँछ कहिले आउँछ त्यो क्युरियोसिटी हुँदै गयो, अनि भिजा आएपछि चाहिँ फेरि अर्को टेन्सन, ला अब छोडेर जाने बेला हुन लाग्यो होइन, अब फ्यामिली छोडेर जानुपर्ने टाइम भयो भन्ने झन् त्यो अर्को किसिमको टेन्सन चाहिँ बढ्दै आयो मलाई चाहिँ।
भिजा आइसकेपछि कस्तो अनुभव भयो? फाइनली जाने भइयो सपिङको लागि अनि रुमको लागि भिजा आएपछि सोच्नु भयो कि अगाडि नै भइरहेको थियो कि, त्यो अलिकति सुनाउनु न।
होइन, रुमको लागि चाहिँ मलाई त्यति टेन्सन थिएन, मेरो साथीको थ्रु आएको भएर रुमको लागि चाहिँ साथीले कुरा गरिरहेको थियो। अनि सपिङहरू पनि मैले त्यस्तो धेरै खासै सपिङहरू पनि खासै गरिनँ। अब म चाहिँ के भन्छु भने युके आउँदा सपिङ गर्नुभन्दा पनि तपाईँसँग क्यास छ भने क्यास लिएर आउँदाखेरि चाहिँ सहजता हुने रहेछ जस्तो लाग्छ। नेपालमा पाउने सामानहरू यहाँ पनि सजिलै त्योभन्दा सस्तो मूल्यमा राम्रो क्वालिटीमा पाइँदो रहेछ भन्ने मलाई चाहिँ लाग्यो। त्यही भएर त्यति धेरै खासै सपिङ पनि मैले चाहिँ गरिनँ।
अनि अर्को कुरा मलाई जोड्न मन लागेको, उहाँले सपिङको कुरा गर्नुभयो, हामीले बारम्बार भनी पनि रहेका हुन्छ, तपाईँलाई कति ठाउँ त म गएर सामानहरू पनि देखाएको छु होइन, सो रेटको डिफ्रेन्सको कुराहरू र सामान कति चाहिने नचाहिने भन्ने कुराहरू चाहिँ यो पार्टी गर्छ नि जसले भिजा आएपछि, यो तपाईँलाई कस्तो लाग्छ अलिकति सुनाउनु, तपाईँको हकमा के भयो?
खोइ मेरो हकमा त मैले एउटा लड्डु पनि कसैलाई पनि खुवाउने टाइम पनि भएन। मेरो फ्यामिलीमा अलिकति त्यो फ्यामिली उ भइरहेको थियो, बिरामी हुनुहुन्थ्यो कोही, त्यसले गर्दाखेरि त्यस्तो त्यो इन्भाइरोमेन्ट पनि भएन। तर अब त्यो पनि पार्टी उहाँको त्यो एक्साइटमेन्ट र यहाँ आएपछिको रियालिटी अर्कै हुन्छ होइन। त्यो पार्टी सार्टी चाहिँ अब त्यतातिर म चाहिँ गइनँ।
अब भिजा आइसकेपछि हामी एयरपोर्टतिर लाग्छौँ, टिकटको हकमा चाहिँ तपाईँको के भयो, कति अगाडि वा पछाडि टिकट लिनुभयो, कति सस्तो महँगो पर्यो, के भयो टिकट चाहिँ?
टिकट त त्यस्तो सस्तो पनि होइन महँगो पनि होइन जस्तो लाग्छ। म आउँदाखेरि चाहिँ मैले 1 विक अगाडि टिकट लिएको 92,000 परेको थियो मलाई चाहिँ, नेपाली 92,000 परेको थियो। यो के भन्छ टर्किस एयरलाइनमा 40 केजी अलाउ गरेर आउँदाखेरि त्यस्तो ठिकै हो जस्तो लाग्छ।
ब्याकप्याकलाई हामी जोड्छौँ यहाँनिर। अब एयरपोर्ट पुगिसकेपछि ब्याकप्याक कसरी गर्नुभयो, सामानहरू कसरी प्याकिङ गर्नुभयो, अब कतिवटा ब्याग हातमा ल्याउनु भयो, क्यारी गरेर कसरी ल्याउनु भयो, यो अलिकति ब्याकप्याकको तपाईँको कुरा सुनौँ न।
मसँग चाहिँ ब्याकप्याक एउटा पछाडि ल्यापटप ब्याग भयो ब्याकप्याक, अनि एउटा 7 केजीको लगेज थियो मसँग, ह्यान्ड क्यारी एउटा 7 केजीको, अनि दुईवटा चाहिँ लगेज ठुलो 40 केजीलाई 20-20 केजी गरेर दुईवटा लगेज थियो मसँग चाहिँ।
यो पनि विद्यार्थीहरूलाई थाहा होस् भन्ने हामी कामना गर्छौँ। अनि अर्को कुरा, एयरपोर्ट पुगिसकेपछि तपाईँलाई के के कुराहरू सोध्यो? नेपालको एयरपोर्टमा केही कुराहरू त्यस्तो सोध्यो, कता गइरहेको के भनेर सोध्नु भयो?
नर्मली त्यस्तो धेरै मलाई गाह्रो चाहिँ भएन एयरपोर्टमा। त्यही के को लागि जान लाग्नुभएको, कुन ठाउँ जान लाग्नुभएको, कुन भिजा भन्ने कुरा भयो, त्यस्तो धेरै गाह्रो चाहिँ भएन।
डकुमेन्टहरू चाहिँ कति तपाईँले हातमा झोलामा बोक्नुभयो? के के डकुमेन्टहरू हातमा बोक्नु भएको थियो, के के डकुमेन्टहरू झोलामा हाल्नुभयो? डकुमेन्ट कसरी ल्याउनु भयो तपाईँले?
मैले ओरिजिनल डकुमेन्ट चाहिँ मेरो ब्याकप्याकमा थियो, पछाडि ल्यापटप ब्यागमा। अरू चाहिँ मैले नर्मली सबै एक एक कपी फोटोकपी गरेर आफूसँग हातमा बोकेको थिएँ। तर मलाई एयरपोर्टमा चाहिएको भनेको चाहिँ के भन्छ एनओसी र मेडिकल, त्यति मात्रै हो, पासपोर्ट भइहाल्यो।
लोन गरेँ भन्नुभएको थियो तपाईँले, चाहिँ त्यो के गर्नुभयो? डिसबर्समेन्टको हिसाबमा चाहिँ गरेरै आउनुभएको थियो कि पछि के गर्नुभयो?
गरेँ। आउँदाखेरि चाहिँ मेरो अकाउन्टमा डिपोजिट गरेर आएको थिएँ मैले।
कति महिनाको इन्ट्रेस्ट तिर्नु पर्यो वा के भयो, कति महिनाको देखाउनु भयो?
एक महिनाको।
अब फाइनली युके पुग्नुभयो, टर्किसमा तपाईँ टर्कीमा रोकिनु भयो, त्यसपछि यहाँ पुग्नुभयो। युके पुगिसकेपछि एयरपोर्टभित्र छिरिसकेपछि कस्तो अनुभव भयो अनि इमिग्रेसनहरूलाई भेटेपछि कस्तो अनुभव भयो?
एयरपोर्ट छिरेपछि चाहिँ अब हाम्रो अनुभव चाहिँ हामी दुईजना थियौँ। मेरो साथीको लगेज चाहिँ टर्कीमै छुटेछ दुई होइन, एकजनाको लगेज यहाँ आइपुगिसकेपछि लन्डन आएपछि लगेजै छैन, त्यसले गर्दाखेरि एउटा छुट्टै तनाव भयो। नत्र इमिग्रेसनमा चाहिँ हामीलाई त्यति गाह्रो भएन, सहज नै भयो। कहाँ के एड्रेसहरू यताउता मात्रै सोध्नुभयो, त्यस्तो खासै प्रब्लम भएन। तर लगेज नआएकोले गर्दाखेरि चाहिँ टेन्सन भयो। तर यहाँको सिस्टम होइन एकदम राम्रो लाग्यो। भोलिपल्ट चाहिँ एयरलाइन्सले घरमा नै लगेजहरू ल्याइदिनु भयो, त्यो सहज पनि भयो।
ओके, म जोड्न गइरहेको थिएँ एकछिन, इमिग्रेसनलाई होल्ड गरेर चाहिँ ब्यागको कुरा गर्न गइरहेको थिएँ। उहाँले चाहिँ एक दुई दिनमा ल्याइहाल्यो भन्नुभयो। कति स्टुडेन्टहरूको यसरी ब्यागहरू अलिकति लस्ट हुँदाखेरि वा छुट्दाखेरि चाहिँ धेरैले चाहिँ तनाव लिनुहुन्छ। तनाव नलिनको लागि म अनुरोध गर्न चाहन्छु, उहाँको अनुभव पनि तपाईँले सुन्नुभयो, केही समयमै वा केही दिनमै आइपुग्छ, आइपुगेन भने तपाईँले क्लेम गर्न मिल्छ वा तपाईँको ब्यागमा पनि केही समस्या आएको छ, अरू केही प्रब्लम छ भने पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। सो नो प्रब्लम, यहाँ चाहिँ रुलहरू हुन्छ, त्यो रुलमा सबैले चल्न पर्ने हुन्छ। इमिग्रेसनतिरै जाउँ न थोरै हामी। तपाईँले कति समय स्पेन्ड गर्नुभयो, के के कुराहरू सोध्यो, कसरी सोध्यो, कति असहज भयो, कस्तो फेस उहाँहरूको थियो, तपाईँको फेस कस्तो रह्यो, डकुमेन्टहरू के के माग्नुभयो, के के देखाउनु भयो?
इमिग्रेसनमा हामी दुईजना सँगै थियौँ, म र मेरो साथी होइन। त्यस्तो खासै पासपोर्ट मात्रै देखाएर भयो, हामीले केही पनि देखाउनु परेन, हामीलाई चाहिँ सहज भयो जस्तो लाग्छ। मेरो त 2 मिनट मात्रै होला लगभग। त्यस्तो खासै तपाईँ कहाँ जान लाग्नुभएको, तपाईँको एड्रेस भन्नुहोस् भने एड्रेस देखाएँ, त्यसपछि कुन भिजा, यति मात्रै हो। खासै केही पनि सोध्नु भएन, हामीलाई चाहिँ एकदमै सहज भयो।
त्यसपछि तपाईँ वाउ भन्नुभयो, अब चाहिँ फाइनल्ली पुग्यो।
अरूलाई हेरिरहेको थिएँ होइन, अरूलाई चाहिँ कति टाइम लिइरहेको देखेको थिएँ मैले, तर हामीलाई चाहिँ 2 मिनट पनि लागेन कि, एकदम सजिलो भयो।
त्यसपछि बाहिर आएपछि कस्तो फिल भयो फाइनल्ली चाहिँ?
आनन्द फिल भयो, फेरि लगेज भेटिएन, फेरि टेन्सन भयो त्यति, नत्र इमिग्रेसनमा नो प्रब्लम, एकदमै सहज भयो हामीलाई चाहिँ।
त्यसो मलाई चाहिँ फिल भएको थियो अब चाहिँ चेकिङ सेकिङ सकियो होइन, अनि त्यसपछि अब चाहिँ कसैको बाउ आए पनि रोक्न सक्दैन।
त्यो पनि त्यस्तो पनि भएन, फेरि बाहिर निस्केपछि अब कहाँ जाने केमा जाने त्यो पनि टेन्सन भएको थियो।
हो, यो अलिकति जोडौँ, तपाईँ रुमसम्म आउनलाई तपाईँको कति खर्च भयो, अनुभव कस्तो भयो, के गर्नु पर्दो रहेछ, सचेत कसरी हुनुभयो वा के भयो, यो अनुभव सुनाउनु।
बाहिर निस्केपछि चाहिँ अब कहाँ जाने के गर्ने भन्ने त्यो टेन्सन भयो होइन। एड्रेस त थियो हामीसँग, तर कसरी जाने, केमा बसमा जाने, ट्रेनमा जाने, अब उबर ट्याक्सीमा जाने, केमा जाने भन्ने त्यो नलेजै भएन। तर धेरैजना नेपाली स्टुडेन्टहरू भएको अनि अरूलाई पिकअप गर्न आउने साथीहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि अलिकति हेल्प गर्नुभयो। सबसे त म नामै लिन जान्छु, एकजना भीष्म भाइ भन्ने हुनुहुन्थ्यो, बागलुङको हुनुहुँदो रहेछ, यहाँ पहिल्यैदेखि बस्नुभएको। उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो, उबर बुक गरिदिएर हामीलाई चाहिँ घरसम्म ल्याउने चाहिँ उहाँले हेल्प गर्नुभयो।
कति खर्च भयो तपाईँको युके आउने बित्तिकै झट्का लागेको चाहिँ कतिको लाग्यो?
त्यो चाहिँ पहिलो झड्का, उबरमा चाहिँ पहिलो झड्का। मेरो एयरपोर्टबाट घरसम्म आउनलाई 44 पाउन्ड चाहिँ खर्च भयो।
नेपालीमा क्यालकुलेसन गर्नुभयो कति भयो?
अरे नेपालीमा त इन्टु अहिले 176 गर्दाखेरि कति हुन्छ अब 44 पाउन्ड।
हाम्रो अनुभव पनि त्यही थियो। हामी एयरपोर्टबाट यहाँ आउनसम्म चाहिँ एउटा पैसा भनेको थियो नि, फेरि पछि चाहिँ थप्यो कि उसले चाहिँ ब्यागहरू चाहिँ बढी भएको हुनाले, अनि हामीले पछि घर आएर राम्रोसँग खाना पनि खाएनौँ क्यालकुलेसन गर्दाखेरि एक लटमा यति गयो भनेर। सो सुरुमा यस्तो हुन्छ। अनि अब अहिले यहाँको वेदर सबै कुराहरू कस्तो भइरहेछ, मार्केटहरू जाने, कलेज त अब तपाईँ जानु भएको छैन यहाँ आइसकेपछि, चिसो मौसम तपाईँलाई नेपालमा कस्तो लाग्थ्यो, यहाँ कस्तो भयो, फरक के भइरहेको?
चिसो त मलाई एकदम अहिले पनि म पुरै कामिरहेको छु होइन। चिसो चाहिँ अब भर्खर बिस्तारै सुरु हुँदैछ, अब यहाँ बल्ल जाडो बढ्दैछ, तर मलाई चाहिँ अहिले चितवन, म चितवनबाट हो, चितवनको भन्दा पनि बढी जाडो फिल भइरहेछ। अब हेर्दै जाऊँ कस्तो हुन्छ। चिसो चाहिँ चिसो छ, टन्न कपडा लिएर आउनु होला आउँदाखेरि।
हजुर, अब हामीले हरेक भिडियोमा म्यासेजहरू दिइरहेका हुन्छौँ अपकमिङ स्टुडेन्टको लागि वा आइसकेकाहरूलाई। तपाईँले आफ्नो अनुभवको आधारमा अपकमिङ स्टुडेन्ट वा यहीँ भएका कसैलाई केही भन्नुपर्ने, जीवनको यो दौरानमा यहाँ पुगेको यो यात्राको क्रममा कसैलाई केही भन्नुपर्ने, thank you वा यो अनेक कुराहरू केही छ अपकमिङ स्टुडेन्ट लगायत सबैलाई तपाईँको समग्रमा चाहिँ अन्त्यमा?
त्यस्तो स्पेसल्ली त्यस्तो त केही छैन होइन। कन्सल्टेन्सीले चाहिँ धेरै हेल्प गर्नुभएको थियो। फ्रेङ्कलिन कन्सल्टेन्सी मैले अप्लाई गरेको, उहाँलाई धेरै धेरै धन्यवाद। त्योमा पनि आसमा म्यामले मलाई एकदमै हेल्प गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अरू त सबै ठिकै छ।
स्टुडेन्टहरूलाई के भन्नुहुन्छ?
स्टुडेन्टहरूलाई चाहिँ स्पेसल्ली आउँदाखेरि चाहिँ अब सामानहरू धेरै नलिएर आउनु होइन, यहीँ जति पनि पाइन्छ नेपालमा भन्दा राम्रो क्वालिटीको, अझ सस्तो हेरी हेरी, अब यहीँको वेदर अनुसार सबै कुराहरू यहीँ मिलाएर यहीँ पाइन्छ। त्यही भएर क्यास लिएर आउनु पऱ्यो, क्यास लिएर आउनुहोस्, क्यास गरेर म्यानेज गरेर आउनुहोस्, तर सामान धेरै ल्याउन चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।
तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, हरेक विद्यार्थीको हामी सकेसम्म कुराहरू राख्छौँ, उहाँको जस्ताको तस्तै अनुभव राख्छौँ। सबैले भन्ने कुरा चाहिँ सकेसम्म पैसाको ब्याकअप गरेर वा लिएर के गरेर हुन्छ त्यो गरेर आउनुहोस्। भएभरको सबै कुराहरू पैसा खर्च गरेर नेपालबाट यहाँ आएको सबै कुराहरू काम नलाग्न सक्छ, यहाँको फेसन, यहाँको वेदर, अनेक कुराहरू फरक पर्न सक्छ। सो यो कुराहरूमा सचेत रहनुहोस्। हामीले मात्रै भन्दैनौँ, आएका विद्यार्थीले पनि यस्तो भन्छन् भन्ने कुरा तपाईँले यो भिडियोबाट पनि प्रष्ट बुझिसक्नुभयो। अरू सृजनाजी तपाईँलाई thank you so much भन्न चाहन्छु, म चाहिँ समय दिनुभयो, तपाईँको यात्रा यो विदेश, अझ विशेष गरी यो बेलायतको बसाइ सुखमय रहोस्, पढाइ राम्रोसँग गर्नुहोस्, काम पनि चाँडै मिलोस् हाम्रो कामना सँगसँगै thank you so much भन्न चाहन्छु।
हस्, thank you, bye.
Thank you so much दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नुभयो एकजना विद्यार्थीसँग हामीले विशेष कुराकानी गऱ्यौँ, बेलायत आउनु भएको थियो, केही समय भयो, उहाँको अनुभव नेपालदेखि यहाँसम्मको अनुभव हामीले आजको भिडियोमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई पनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँ पनि हाम्रो वरपर हुनुहुन्छ, अध्ययनका लागि बेलायत आउनुभएको छ, हाम्रो वरपर हुनुहुन्छ भने कन्ट्याक्टमा आउनुहोला, तपाईँसँग पनि हामी कुराकानी गरौँला, तपाईँको अनुभव पनि राखौँला भन्दै आजको भिडियोबाट मलाई विभिन्न च्यानलबाट विभिन्न माध्यमबाट हेर्नुभयो, कल 24बाट, एसएस नेपालबाट, भरतराज जोशी, what ever जताबाट हेर्नुभयो सबैजनालाई thank you so much. बेलायत आउँदै हुनुहुन्छ, सचेत रहनुहोस्, सजग रहनुहोस्, धेरै कुराहरू सोचे भन्दा फरक छ, तपाईँले गर्नुपर्ने र हुनुपर्ने कुराहरू फरक छ, सो केयरफुल हुनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।